नेपाल सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83का लागि कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट सांसदमा पेश गरेका छन्। त्यही सन्दर्भमा आज हामी मेजर बजेट हाइलाइट्सको बारेमा चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला एउटा रमाइलो कुरा गरौँ है त। कहिले सोच्नु भएको छ, आज दिनभरिमा म कतिपटक सास फेरौँ भनेर? पक्कै पनि छैन होला। किन थाहा छ? किनभने हामीलाई सास फेर्न चाहिने अक्सिजन हाम्रो इन्भाइरोमेन्टमा पर्याप्त मात्रामा पाइन्छ। अब केही कुरा अनलिमिटेड छ भने त त्यसको बारेमा केही सोच्नै परेन। अब यो बजेट भन्ने कुरा आउने वर्षको खर्चको बारेमा अहिले नै किन टाउको दुखाउने त? किनभने हामीसँग रिसोर्सेस लिमिटेड छ। अब कुनै पनि कुराको मुख्य रिसोर्सेस नै लिमिटेड भइसकेपछि त्यसलाई प्रोपरली युटिलाइज गर्न एउटा प्रोपर प्लानिङ चाहिन्छ। त्यसै गरी हाम्रो कन्ट्रीसँग पनि सीमित रिसोर्सेस छ। अब यो सीमित रिसोर्सेसलाई आगामी वर्षमा कहाँ कहाँ खर्च गर्ने भनेर एउटा प्रोपर प्लानिङ गरेको हुन्छ। त्यही प्लानिङलाई नै हामीले बजेट भनेर बुझ्छौँ। अब जाउँ मेजर बजेट हाइलाइट्सतिर। फर्स्ट अफ अल त टोटल बजेट 19 खर्ब 64 अर्ब 11 करोडको रहेको छ। अब नम्बर वानमा छ no hike in electric vehicle taxes, means विद्युतीय सवारी साधनमा लाग्ने ट्याक्स कर एज it is रहनेछ। यसमा केही चेन्जेस ल्याएको छैन। Number two, senior citizen allowances now to be eligible for citizen of 70 years now, exception citizen of remote area and targeted categories, means ज्येष्ठ नागरिक भत्ता अब 70 वर्ष नाघेको नागरिकहरूलाई मात्र प्रदान गर्ने भएको छ। तर दुर्गम क्षेत्रका नागरिकहरू र लक्षित वर्गकाहरू जस्तै दलित समुदायकाहरूका लागि पुरानै व्यवस्था अनुसार 60 वर्ष उमेरपछि भत्ता दिने प्रावधानलाई यथावत राखिएको छ।